साथीहरू, आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ छ्यामा छोरीको तावा भन्ज्याङसम्मको छ। हामी चाहिँ आज पुगिन्छ कि पुगिँदैन, हाम्रो टार्गेट भनेको चाहिँ तावा भन्ज्याङसम्मको छ।
पुग्छौँ कि पुग्दैनौँ।
त्यहाँ चाहिँ आज कार्यक्रम छ अरे, अनि साकेला सिल्लीहरू प्रदर्शनी छ अरे। हामी चाहिँ तर नाच्दैनौँ, किनकि हामी चाहिँ अब नाच्नुको लागि गएकै होइन नि त, त्यही भएर घुम्नुको लागि मात्रै गएको।
घुम्न हिँडेको।
तर त्यहाँ पनि पुगिन्छ कि पुगिँदैन। अनि हाम्रो हिरोनी साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ आजको उहाँहरूको मेन हिरोनीहरू हो क्या, त्यही भएर ड्रेसहरू लगाएर आउँदै हुनुहुन्छ। हामी चाहिँ त्यत्तिकै हिँडेको, अब के गर्नु होइन, ड्रेस पनि छैन, गरिबको केही छैन, ड्रेस हुनेहरू लाउँछन् भनेर पुरा बाँध्नु पो थाल्नु भिडियो। अब चाहिँ हामी अहिले चाहिँ जाँदैछौँ, तपाईँहरूलाई हामी कन्टिन्यू भिडियो चाहिँ देखाएकै देखाएकै गर्छौँ। र साथमा यो विनिता राई च्यानललाई चाहिँ सब्सक्राइब गरेर धेरै धेरै माया गरिदिनु होला होइन, सब्सक्राइब धेरै धेरै बढाइदिनु होला र भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि राम्रो लागेमा लाइक गरिदिनु होला।
सब्सक्राइब। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला सबैजनालाई हाम्रो अनुरोध।
मेरो छोरीको अनुरोध, मेरो छोरीको तर्फबाट पनि तपाईँहरूलाई अनुरोध छ, हामी चाहिँ तपाईँहरूलाई तावा भन्ज्याङसम्म पुगेछौँ भन्ने भिडियो हुन्छ न त। जहाँ पुगे पनि आजको दिनको हाम्रो चाहिँ दुईजना छ्यामा छोरीको यात्रा चाहिँ सुरु भएको छ।
अभियसली देखाउनेछौँ। यात्रा सुरु भइसक्यो।
यो के अरे यो ठाउँ साकेला गाउँपालिकाको सौरेमा छौँ हामी चाहिँ। कति राम्रो राम्रो छ, हावा चलिरहेको छ, चैत वैशाख जस्तो, तर चिसो छ दिन चाहिँ। आज हामी चाहिँ हिँड्ने क्रम चाहिँ जारी छ, हिँडी नै राखेको छौँ, पुगेको चाहिँ छैन। अहिले चाहिँ नि 9:30 भइसकेछ। यो पुरानो गोठहरू भत्किएर यस्तो भइसकेको छ। पहिले हामी यो पानधारी जाने बाटो हो यो चाहिँ, हिँडिराखेको छौँ हामी चाहिँ। तिर बाटोहरू तर यतापट्टि घमाइलो नि दिन ऊहरू चाहिँ
सुथारोहरू पनि हुन्छ होला हौ यतापट्टिको भने।
कुच्चो सुटुनीहरू सबै हुने। यता लेक भएर पनि यता दाहिने पाटा परेर घाम आउने बाटो भएर होला क्या यो। के गर्नु जानुभएको? ए हाम्रो अर्ग्यानिक पुलबाट लडिएला है, लडिएला। बनाएँ नि, ऊ पो बनाउनु पर्छ टिकटक पनि। साथीहरू, हामी चाहिँ हिँड्ने क्रम जारी छ। यता उकालै उकालो छ अनि जङ्गल घारी छ।
जङ्गल
यो चाहिँ खिदिमाको जङ्गल हो, साकेला गाउँपालिका वार्ड नम्बर 3 खिदिमामा पर्छ। हामी हिँडेको चाहिँ लगभग 2 घन्टा भइसक्यो होला, तर अहिलेसम्म खिदिमामै छौँ।
2 घन्टाको।
यस्तो तालले हामी खास पुगिन्छ जस्तो लागेन, बिचबाटै बाटो फर्किनुपर्छ जस्तो छ। हाम्रो पानधारी जाने बाटोमा चाहिँ सानो सानो खालको लोकल पक्की पुलहरू छ, थुप्रो छ।
यहाँ यो बाँध चाहिँ कसले भाँचिदिएको भने यो चाहिँ पहिले एकचोटि विशाल दाईहरूले भाँचिदिएको अरे के।
किन नि?
अनि खै विशाल दाई, त्यो रबिन, प्रकाश नानीहरू एकचोटि भएको नि, तपाईँलाई याद छ? त्यतिखेर भन्ने सुनेको थिएँ।
हाम्रो साथी बाजे पनि हुनुहुन्छ, बाजे पनि आज चण्डी नाच्नु हिँड्नु भएको अरे, बिर्सिकासँग नाच्ने अरे आज।
बाजे फर्स्ट क्लास भएर जानुहुने अरे।
कसले चलायो है पानी?
पानी चलाएछ दाजु,
धनीले आएको।
चलायो होला नि त केटाकेटीहरूले।
सम्झिनी नमस्कार हो। म कहीँ हिँड्ने।
कस्तो मजाले है क्लियर देखिएको छ नि।
खोला पो यो
ताखोला
ताखोला। ताखोलामा चाहिँ एक किलिक छ्यामाले फोटो लिइसक्नुभयो।
फोटो पनि खिचेँ, भिडियो पनि गरेँ। मेरो भिडियोलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला।
अनि यस्तो हामी चाहिँ यस्तो पुलबाट आयौँ, अब उकालो आएर अनि अब हामी चाहिँ यता जाँदैछौँ।
अब चाहिँ हामी पुग्न आँट्यौँ। यो उकालै उकालो थियो, उकालोको पनि खिच्नु पर्यो भनेको थियो।
अब हामी चाहिँ पुग्न पुग्न लाग्यौँ।
अब हामी एकैचोटि माथि ता भन्ज्याङको देखाउँछौँ। पाँचधारेमा चियाहरू रोपेर चाहिँ चाहिने एकदम राम्रो बनाइसकेको छ। त्यो भोलि पर्सि हाम्रो पनि यो इलामभन्दा चाहिँ कम हुने छैन। बिर्सिकामा त भोक पो लाग्यो, बरु त्यहाँ पर केही खाएर आएको भए हुन्थ्यो रहेछ है। नजाउँ है ल। हस् ल, आज चाहिँ हाम्रो चाहिँ तावा भन्ज्याङको यात्रा चाहिँ सफल भइसकेको छ, आइसकेको छौँ। त्यहाँ पर चाहिँ आज साकेला सिल्ली प्रदर्शन गर्ने अरे। अनि हामी अहिले भर्खर छ, त्यही भएर हामी चाहिँ अब छिटै जानुपर्ने, अनि त्यही भएर गरेको। मेरो छोरी चाहिँ त्यहाँ टिकटक बनाउँदैछ, टिकटक बनाइसके पछाडि जान्छौँ। अनि पहिले पनि अब कति आइन्थ्यो आइन्थ्यो, तर होइन अब अर्को बेला अहिले त कति भयो नि त नआएको। अनि हामी चाहिँ आइसकेको छौँ। यो चाहिँ ताखोलाको शिरहरू हो। यो चाहिँ माथि माथि माथिबाट पानीहरू आउँछ होइन, अनि तल चाहिँ खोला भएर जान्छ। अघि हामीले तल त्यो खोलाको फोटो खिचेको थियौँ, त्यहाँबाट जान्छ। यो चाहिँ सिमसागहरू अलिअलि रहेछ। अनि त्यहाँ चाहिँ आज त्यहाँनिर चाहिँ आज ऊ लागिराखेको छ, त्यो साकेला सिल्ली प्रदर्शन गर्ने भनेर भइरहेको छ। लेकतिरको पानीहरू कति धेरै सफा सफा छ, चिसो पनि उत्तिकै छ, जमेको मात्रै हो। सफा हुन्छ नि। त्यहाँनिर चाहिँ आज सिल्ली प्रदर्शन भनेको छ। भर्खर भर्खर छ, 12:30 हुनु लागिसक्यो, भर्खरै होइन, सुरु नै भएको छैन। अब हामी चाहिँ एकछिन घुम्छौँ, अनि त्यस पछाडि फिर्ने हो।
जान्छौँ, जान्छौँ।
हामी चाहिँ अनि बिहानै हिँडेको होइन, भर्खरै रहेछ नि त, सुरु नै ढिलैदेखि सुरु हुने रहेछ। हामी चाहिँ छिट्टै आएर छिट्टै फर्किने भनेर गरेको थियौँ, तर अब कोही भएकै छैन, भेलै भएको छैन। अब खाजा खान्छौँ। यतातिरको के ऊ
हामी तपाईँहरूलाई खाजा पनि देखाउनेछौँ।
थोप्पाहरू मिठो हुन्छ है, यता मिठो भन्दा नि सादा हुन्छ नि त, चाउचाउको सुपमा थोप्पा हुन्छ, अनि त्यो खाने हो। अनि त्यस पछाडि जाने हो त्यहाँ।
हामीले तपाईँहरूलाई खाजा पनि देखाउनेछौँ।
आज चाहिँ बिर्सिकाको ह्याप्पी बर्थडे टु you पनि हो। अनि बिर्सिकाको ह्याप्पी बर्थडे टु युको अवसरमा हामी खास नाच्नु अनि घुम्नु पनि आएको दुईजना छोराछोरी। अनि त्यस पछाडि बिर्सिकाको ह्याप्पी टु युमा के खान्छौँ हामी होइन, के खान्छौँ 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 नि जहिले जहिले त्यो छ।
जे छ त्यही खान्छौँ अनि तपाईँहरूलाई बेसी देखाउने छौँ खाजा।
यस्तो हुन्छ क्या यतातिरको चाहिँ होइन, होटलहरू यस्तो हुन्छ। अनि मलाई चाहिँ मनपर्छ। अनि यतातिर त्यो त्यहाँको टेस्ट पनि राम्रो हुन्छ, नेचुरल पनि राम्रो छ, टेस्ट पनि राम्रो हुन्छ।
टेस्टी होइन, उतातिर भन्दा चाहिँ ताजा हुन्छ नि त यता, अनि मलमलै हुन्छ।
भर्खर अहिले त अब यो माथि नै पर्छ, लेकै पर्छ। अनि त्यहाँ चाहिँ चाहिँदैन कि फ्रिजहरू केही चाहिँदैन, पानी पनि फ्रिजमै राखे जस्तो बगिरहेको छ, फ्रिजमै बगे जस्तै छ चिसो।
फ्रिज हो, फ्रिज हो।
त्यस पछाडि त्यहाँ चाहिँ अहिले नाच्नु सुरु गर्नुभएको रहेछ भर्खर भर्खरै। अनि
सुन्तला पनि रहेछ
कसैले सक्ने चाहिँ देखाउनु, त्यहाँ चाहिँ नाच्दै हुनुहुन्छ, अनि नाच्नु हुँदैछ।
हो।
त्यहाँ चाहिँ नाच्दैछ अहिले भर्खर भर्खरै सुरु छ, अब सुरु मात्रै भएको छ। यहाँको होटलहरू यो दोकानहरू यसरी छ, घरहरू यो चाहिँ ता भन्ज्याङ भन्छ है, यो चाहिँ ता भन्ज्याङ छ। केजीको केरा पनि लानुपर्छ होला हौ,
टमाटर भन्नुहुन्छ।
पावर ब्याङ्कै बोक्नै उ भएन, बोक्नु पर्थ्यो रहेछ। हामी चाहिँ त्यहाँ सुन्तला किन्यौँ अनि केरा किन्यौँ, त्यस पछाडि अब खाजा खाने हो। अनि नाचोस्, कति बेला नाच्छ नाच्ने, हामी चाहिँ त्यस पछाडि जाने हो। कहाँ खाने थुक्पा खानुपर्छ कि अनि चटपटे खानुपर्छ।
थुक्पा छ?
भित्र छ बस्ने ठाउँ। यतातिरको
थुक्पा दिनु न।
कसरी हो? कसरी?
दिनु न, हुन्छ।
हामी त उता रतन छ। यतातिरको चाहिँ थोप्पा हुन्छ। अनि होइन हाफ हाफ खाऊँ अनि बरु चाउमिन खाऊँ न ल अहिले भरे।
ए ल
कस्तो हुन्छ म देखाउँछु।
हाफ हाफ दिनु कि अनि चाउमिन अहिले।
हामी चाहिँ अहिले यहाँ होटलभित्र छौँ, खाजा खानु लागेको छौँ।
लेसी अब हामी खाजा खाने।
अनि यहाँ खाजा खान्छौँ, थोप्पा खान्छौँ, 70 रुपियाँ प्लेट अरे, हाफ हाफ खान्छौँ, त्यस पछाडि चाउमिन खान्छौँ अब अनि निस्किने हो। तावा भन्ज्याङको अर्ग्यानिक थोप्पा यो अझै बनाउने, यो चाहिँ बासी हुँदैन एकदम आज।
टेस्टी मिठो छ।
उको सुपमा, न्यौतोलाको सुपमा
मेरो पनि आइसकिसक्यो। अनि यसै अब हामी चाहिँ खाँदैछौँ। अनि छेमाले चाहिँ खाइसक्नु भइसक्यो। छेमा मिठो छ?
अर्ग्यानिक केही छैन होइन, यो छ अनि केही छैन क्या अरू।
ल
लु चियर्स। म त कति खाइहालेँ। आज चाहिँ पुसको 3 गतेको दिन मेरो छोरीको ह्याप्पी बर्थडे टुमा हेर्नु। आज चाहिँ हामी के के खान्छौँ त ह्याप्पी बर्थडे टुको अवसरमा चाहिँ घुम्नु आएको छौँ दुईजना। अहिले थोप्पा खाँदैछौँ, के के खान्छौँ हामी आज दिनभरि, हामी अब कति बस्छौँ अनि देखाउनेछौँ। फेरि हाफ चाउमिन पनि आएको छ, थोप्पा चाहिँ खाइसकेको छौँ। फेरि आज चाहिँ ह्याप्पी बर्थडे टु युको अवसर पारेर हामी चाहिँ आज के के खान्छौँ होइन।
लेसी मेरो चाहिँ आइसकिसक्यो, चाउमिन आइसकिसक्यो हो। एकदम टेस्टी अनि अर्ग्यानिक होइन।
मेरो नि आइसक्यो बनाइराख्नु।
दिदी नुन
अनि सबै खाने के।
अब चटपटे खाने हामी चाहिँ। अनि छ्यामा चाहिँ त्यहाँ बसिरहनु भएको छ।
मेरो चाहिँ फोन अफ भइगयो,
छ्यामाको फोन अफ भयो। अनि मेरोबाट चाहिँ खासै राम्रो आउँदैन नि त, अनि छ्यामाकोबाट चाहिँ राम्रो आउँथ्यो।
म भरे त्यो भिडियो एडिट गर्दाखेरि हेरेर।
अनि अब भरे एडिट गरेर लाउँदा राम्रो देख्छ होला। अनि यसो नाच सुरु भइसक्यो त्यहाँ चाहिँ। अनि पसल तर
ऊ त्यो माथि के बाल्दो रहेछ, ऊ त्यो उमा जाली जाली भएकोमा।
अनि हामी चाहिँ चटपटे खान्छौँ। लेसी